खेला त खेलाइदिइरहेको छ क्या मजाले।
खेलाए
त्यो खेलाउँदै गर्दा रासोपाको कार्यकर्तालाई म एउटा कुरा के भन्छु भने, अब रासोपाको कार्यकर्ता फेरि आजभन्दा 10 वर्ष पहिला एमालेका युवा सङ्घ जस्ता छन्, एमालेका युवा सङ्घका कार्यकर्ता जस्ता छन् रविका कार्यकर्ता, जो मुख छाड्न बाहेक उनीहरूलाई केही पनि आउँदैन क्या।
कस्तो कस्तो? ए अँ। ए।
मुख छाडेर समस्याको समाधान हुँदैन नि।
आन्दोलनले नि रविलाई गाह्रो परेछ।
किन मुख छाड्नु भनेकै आफ्नो नेतालाई गाह्रो पर्नु हो क्या। मान्छेसँग अनुशासन हुनु पर्यो, सहनशीलता हुनु पर्यो होइन। जे धैर्य धारणभन्दा ठुलो शक्ति केही छ?
तर भिडसँग न्यायालय पनि डराउँदैन होइन?
भिडसँग अहिले यति बेला भिडसँग न्यायालय न प्रहरी प्रशासन डराउँछ न न्यायालय डराउँछ, डराउँदैन नि त।
हजुर।
अब जुन अपराधीले नै आफ्नो सबै कुरा आफ्नो मुठीभित्र लिएर चाहिँ जनता प्रहरीदेखि लिएर जनता जनता भिडाउने, प्रहरी प्रहरी भिडाउने गरेर चाहिँ अपराध गरिरहेको छ जुन गृहमन्त्रीले भनेपछि, अनि रवि लामिछानेले न्याय पाउने बाटो कतै छ?
अँ।
छैन नि। म यही सन्दर्भमा रासोपाको कार्यकर्तालाई के भन्छु भने, सामाजिक।